लागेर यसलाई एउटा नेसनल फिगरको रूपमा लैजाउँ, यसका आवश्यक कमी कमजोरी, यसका आवश्यक त्रुटिहरू, आवश्यक समस्यालाई समाधान गर्दै लैजाउँ, पढाइका कुरामा लगायत अन्य उसका घरका कुरा लगायत उसका भोलि भावी विभिन्न आवश्यकता कुराहरूमा चाहिँ यसलाई चाहिँ स्ट्रङ बनाएर लानुपर्छ भन्ने हिसाबले हामी काम गरिराख्दा जब हामी दुबईमा गयौँ, दुबईदेखि आयौँ, आइसके पछाडि मैले टङ्कजीलाई पनि भनेँ, टङ्कजी अब हामी दमकमा गएर सार्वजनिक रूपमा यसरी हिसाब किताब पनि सबैलाई बताइदिउँ, त्यो एकदमै बेटर हुन्छ भनेर चाहिँ मैले उहाँलाई भनेको छु।
म एउटा प्रोग्राम म एउटा प्रोग्राम चाहिँ
त्यतिखेर उहाँले पनि त्यस कुरालाई त्यति साह्रो सिरियस रूपमा लिनु भएन। त्यो कथा चलिराखेको थियो, हामी एकअर्कामा नराम्रो थिएन, तर युरोप जाने कुरा आयो अचानक। त्यतिखेर टङ्क बुढाथोकी दमकमै हुनुहुन्थ्यो, म पनि दमकमै थिएँ। दमकमा बस्दा पनि टङ्क बुढाथोकी र म सँगै दिनभरि हुन्थ्यौँ। उहाँले अचानक मलाई फोन गर्नुभयो, एक्जाम स्कुलमा चलिराखेको थियो, चलिराख्दा चाहिँ एक्जाम चाहिँ चलिराखेको 3 दिनको बादमा चाहिँ उहाँले मलाई भन्नुभयो, दिपक सर यसरी अशोक दाजु चाहिँ युरोपको भिसा आएछ, लानुपर्छ भन्नुभयो। बेस्ट, राम्रो पर्छ, लानुपर्छ त्यसको लागि भनेर मैले उहाँलाई भनेँ। त्यसो उहाँले के भन्नुभयो भन्दा चाहिँ आजै लानुपर्छ भन्नुभयो। मैले त्यसो भन्दा चाहिँ एक्जाम चलिराखेको छ, अशोक दाजुको जीवनको ऐतिहासिक एक्जाम हो, किन अशोक दाजु स्कुल गएको पहिलो एक्जाम हो, त्यसैले यसलाई महत्त्वपूर्ण छ। अर्को कुरा फेरि के छ भन्दा चाहिँ अशोक दाजु यसरी सडनली काठमाडौँ गएको मिडिया अथवा कसैले थाहा पाइयो भने एक्जामको टाइममा पनि यिनीहरूले खाने भाँडो बनाए भनेर क्वेसन बस्न सक्छ, टङ्कजी यसको समाधान गरेर लानुहोस् भन्दा उहाँले भन्नुभयो, दिपकजी आज होइन भोलि बिहान लैजाउँ, भोलि बिहान चाहिँ एक्जाम गराइदिनुहोस्, त्यतिखेर तपाईँको चाहिँ म 4 बजीको फ्लाइटमा काठमाडौँमा जान्छु र भोलि 8 बजीको साइन गर्ने दिन छ, त्यसो भए म भोलिपल्ट तपाईँको चाहिँ नानी फर्काएर ल्याउँछु, किनभने डिजे रूपको गाडी चाहिँ विराटनगरमा राखेको छ, भोलि बच्चा आउँछ भन्नुभयो। त्यसो भए मैले उहाँलाई त्यसपछि भोलिपल्ट मैले 8 बजी पछाडि 10 बजी फोन गरेँ, के भयो टङ्क सर काम भयो भन्दा, होइन काम लफडा भइरहेछ सर भन्नुभयो। त्यसपछि हाम्रो शर्त के थियो भन्दा चाहिँ काठमाडौँ बच्चा लाँदा चाहिँ उसको भिडियो पनि नबनाउने, फोटो पनि नखिच्ने, उसको विषयमा कसै सार्वजनिक नगर्ने, किनभने चाहिँ एक्जामको टाइममा हो, म पनि एउटा शैक्षिक संस्था चलाएर बसेको मान्छे, एउटा विद्यार्थीले एक्जाम छुट्याइराख्दा यसको ठुलो क्वेसन म माथि बस्न सक्छ, त्यस कारण चाहिँ गर्नु हुँदैन भनेर मैले भनिराख्दा चाहिँ उहाँले काठमाडौँ लगिसके पछाडि 3 दिनसम्म मैले पत्रकार साथीहरूलाई लगायत सम्पूर्ण सहयोगी दाताहरू स्कुलमा आइराख्नुहुन्थ्यो, मैले उहाँलाई ढाँटिराखेको थिएँ। र एक दिन राति अचानक चाहिँ अशोक दाजु चाहिँ युट्युब च्यानलमा आउँदा चाहिँ मलाई त्यही राति नै मलाई चाहिँ फोन आयो, दिपकजी तपाईँ एउटा शैक्षिक क्षेत्रमा काम गर्ने मान्छे किन ढाँट्नुहुन्छ भनेर मलाई प्रश्न आयो। मैले टङ्कजीको कुरालाई समाधान गर्नको लागि उहाँको समस्या मैले बिहोर्नु पर्यो, म गलत भएँ त्यतिखेर। त्यस पछाडि त्यहाँदेखि इस्यु सुरु भएर गयो कि दिपक सर तपाईँले चाहिँ त्यतिकै उहाँले चाहिँ काठमाडौँ गइसकेपछि उहाँले भन्नुभयो युरोप ठुलो कि युकेजीको एक्जाम ठुलो भनेर एक्सप्लेन गर्नुभयो। मलाई साह्रो दुःख लाग्यो, 14 वर्ष हामीले शैक्षिक क्षेत्रमा काम गरेको युकेजी एक्जामको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा हामीलाई थाहा छ। त्यो क्वेसन शैक्षिक जगतमा उहाँले क्वेसन उठाइसके पछाडि मैले उहाँलाई भने तपाईँले एक्सप्लेन गराइ मिलेन टङ्कजी, युकेजीको आफैमा एक्जाम महत्त्वपूर्ण छ, एसएलसीको जति महत्त्वपूर्ण हुन्छ त्यो विद्यार्थीलाई त्यति नै महत्त्वपूर्ण युकेजीको क्लासको विद्यार्थीलाई पनि हुन्छ, त्यसैले यो चाहिँ एक्सप्लेन गराइ मिलेन भनिसके पछाडि उहाँले इस्युज उठाउनु भयो, विभिन्न खालका कुराहरू गर्न थाल्नुभयो। एक हप्ता भयो नानी आएन, नआइसकेपछि मैले दिनमा 4 पल्ट 5 पल्ट उहाँलाई फोन गरिराखेँ। उहाँको एक्जाम मैले रेडी बनाएर पेपर रेडी बनाएर राखेँ, आउने बित्तिकै एक्जाम लेखाउँछु भन्दा चाहिँ उहाँले आउँछ आउँछ शनिबार आउँछ आइतबार आउँछ भन्दा भन्दै एक हप्ता तपाईँको चाहिँ 7 दिन 8 दिन पछाडि नानी आयो। आइसके पछाडि उहाँले फेरि युरोप जानको लागि उहाँले आइडी कार्ड चाहिन्छ भन्नुभयो, मैले आइडी कार्ड अशोक दाजुको आइडी कार्ड बनाएँ, एप्लिकेसनमा तपाईँले विदेश जाने पर्मिसन लेटर चाहिन्छ भन्नुभयो, त्यो पनि लेटर मैले बनाएर पठाइदिएँ। अनि सबै गरिसके पछाडि अन्त्यमा उहाँले भन्नुभयो आइतबारको दिन चाहिँ फाइनल्ली चाहिँ यो काम हुन सकेन, जान पाइएन सर, किनभने धेरै विवाद आयो भन्नुभयो। त्यस कारण चाहिँ उहाँलाई मैले भनेको थिएँ कि तपाईँ अब ल्याइदिनुहोस्, किन एक्जाम छुटिएको छ, म एक्जामलाई मेन्टेन गराउँछु, अगाडि मिलेर जाउँ, किनभने अशोक दाजुको प्रोजेक्टमा तपाईँ हामी सँगै छौँ, यसलाई मान्छेको अगाडि गीति कथा नबनाउँ सर भनेर मैले उहाँलाई इमान्दारीपूर्वक यही कुरा मैले बोलेको छु। त्यति बोल्दा बोल्दै तपाईँको चाहिँ ल्याउनु भयो दमकमा बच्चा आयो आजभन्दा 3 दिन अगाडि। बच्चा आउँदा उहाँले चाहिँ मैले फोन गरेँ, उहाँले मलाई भन्नु त आइतबार आउँछु भन्नुभएको थियो, उहाँ शनिबारै आउनुभएको छ, मलाई थाहा थिएन। डिजे रूपक भाइले मलाई फोन गरिसके पछाडि हामी आउँदैछौँ भन्नुभयो। मैले भने सिधै तपाईँहरू चाहिँ होस्टेलमा नानी ल्याइदिनुहोस् है, किन होस्टेलमा नानी लानु भएको छ, म उसको नानीको एक्जाम गराउन चाहन्छु, भोलिदेखि 2 दिन एक्जाम गराउँछु, त्यस पछाडि मलाई पनि एक खालको बोझ सल्भ हुन्छ सर भनिसके पछाडि उहाँले सिधै घरमा लानुभयो। घरमा लगिसकेपछि उहाँले मैले टङ्कजीलाई भने सर किन होस्टेलमा नानी नल्याएको भन्दा त्यो अभिभावकसँग लाने मेरो कर्तव्य, तपाईँसँग ल्याउने होइन भनेर उहाँले भन्नुभयो। त्यो कतिको सान्दर्भिक क्वेसन भयो मेरो लागि। त्यसपछि उहाँले मैले घरमा गइसकेँ, अशोक दाजुले मलाई भन्यो दिपक सर तपाईँको कारणले म युरोप जान पाइनँ भनेर उसले भन्यो। मैले के गरेँ होइन भनेपछि त्यो बच्चालाई त्यस्तो खालको स्कुलिङ सिकाउँदा चाहिँ त्यो बच्चाको मेन्टली के हुन्छ, उसले मलाई के भन्यो अशोक दाजुले भने दिपक सर तपाईँले गर्दा जान पाइनँ अनि के अरे धेरै पैसा कमाएर ल्याउँथेँ भनेर भन्दा मेरो मुटु यति साह्रो दुख्यो, किन अशोक दाजुसँग सँगै बसेर सँगै खाएर मेरो बेडमा मेरो छोरासँग सँगै सुतेको छु म, अशोक दाजुले कतिसम्म बोल्छ भन्ने कुराहरू।
हेलो, रूपक सर हो? अँ, आउनुहुन्न? ल ल, हामी लिएर आउँला। ल ल।
त्यो कुरा लालछन लागिसके पछाडि धेरै कुरा सामाजिक सञ्जालमा कुराहरू आयो। त्यसपछि मलाई काठमाडौँको पत्रकारहरू आएर टचर दिने, विभिन्न फोन आउने, विभिन्न तरिकाले फोन आउन थालिसके पछाडि मेरा कति कुराहरू उहाँले त्यो विक पोइन्ट निकाल्न थाल्नुभयो। र एकजना श्यामहरि शिवभक्ति भन्ने पत्रकारले मलाई भन्नुभयो, दिपक सर तपाईँले युरोप लाने केसमा चाहिँ तपाईँले पैसा खान खोज्नु भएको रहेछ, तपाईँ र टङ्क बुढाथोकीले 50% खाना 50% खाना खुवाउनु भएको छ युरोपको पैसा भन्नुभयो। होइन सर तपाईँलाई भनेर मैले उहाँसँग यति बार्गेनिङ हो, बार्गेनिङ हुँदा हुँदै अन्तिममा उहाँले चाहिँ मलाई भन्नुभयो कि टङ्कजीसँग तपाईँलाई डाइरेक्ट फोन गरेर सुनाउँछु, टङ्कजी पनि काम गर्ने मान्छे, मिहिनेत गर्नुभएको छ, उहाँले त्यस्तो गरेको छैन भनेर गर्दा टङ्कजीसँग मेरो सम्पर्कमा चाहिँ टिकालाई फोन गरेर उहाँले लाउनुभयो। मैले टिकासँग मैले के गर्थेँ भन्दा टङ्कजी गलत होइन भन्ने साबित गर्नको लागि मैले टिकालाई फोन गर्थेँ। टिकाजीले आफ्नो भर्सन दिनुभयो, मैले बोल्न पनि पाएन त्यतिखेर। त्यस पछाडि निरन्तर चल्यो र उहाँहरू स्टिङ अपरेसन अरे मलाई त्यो सुनेको थिएँ, स्टिङ अपरेसनमा हुनुहुँदछ, उहाँले चाहिँ रेकर्ड गर्नुभएको छ, त्यो त मलाई थाहा थिएन। अचानक तपाईँको त्यसको 3 दिन 4 दिन 1 8 8 9 दिन पछाडि त्यो अडियो लिकेज गर्नुभयो। त्यसैलाई भोलिपल्ट मैले दमक पत्रकार प्रेस मिट गरेर पनि उहाँलाई मैले बताएँ, म गल्ती छुइनँ किन मेरो फुटेज होइन भनेर मैले बताएँ। आज आएर टङ्कजीले थाहा छ, हिजो उहाँ र मेरो एग्रिमेन्ट के थियो भन्दा चाहिँ 5 वर्षसम्मको चाहिँ उहाँले चाहिँ म्युजिकको जिम्मा लिने उहाँले नै भन्नुभएको छ। 12 वर्षसम्मको चाहिँ दिपक नेवारले पढाइको जिम्मा लिने, त्यति मात्रै होइन दिपक नेवारले भाइरल भयो ल्यायो तपाईँ तिमी गलत छौ भनेर समाजमा भनेपछि मैले उसको 2जना बहिनी पनि मैले पढाएँ। अनि त्यति हुँदा हुँदै 2जना बहिनी मात्रै पढाएर हुँदैन, ती 3जना मात्रै पढाएर हुँदैन, उसको मिल्ने साथी छ अर्को भुइँ कटेर पनि पढाइदिनु सर भनेपछि त्यो पनि पढाइदिएँ, सबै पढाइराखेको छु होइन। अनि आज आएर उहाँले फेरि मलाई भन्नुभयो, अशोक दाजुको बाबुसँग मेरो भेट भयो, अशोक दाजुले बाबुले मलाई हिजो भन्नु दिपक न्यौपाने बाहेक अन्त बच्चा दिँदिनँ भनेर दमक नगरपालिकाले पढाउँछु भन्दा पनि मैले नाम फोर्स गरेको कारण मैले लगेको नि त। अब के छ भन्दा चाहिँ तपाईँको चाहिँ अन्तिममा आएर अहिले आएर उहाँहरू फेरि टङ्क बुढाथोकीले भन्नुहुन्छ वर्षमा कतिवटा लेख कतिवटा तपाईँको चाहिँ सम्झौता गर्न सक्ने अशोक दाजुको नाममा यो युज हो या यसलाई थ्रो फालेको या समर्थन गरेको भन्ने विषयको क्वेसन आफ्नो ठाउँमा छ। तर यो त हामी एउटा इन्टेलेक्चुअल मान्छे, सङ्गीतकार, वरिष्ठ सङ्गीतकार, म स्कुलको फाउन्डर प्रिन्सिपल, हामी जतिको मान्छेले यसलाई मिलाएर लान सक्नुपर्छ भन्ने कुरा मेरो हो। त्यसपछि उहाँलाई मैले भने हिजोभन्दा 2 दिन अगाडि दमकमा सर मिलेर जाउँ, अब जे जे हुने कुरा भयो सबै टिमलाई राखेर हामी एकपल्ट छलफल गरेर जाउँ भनेर उहाँले मलाई टाइमै दिनुहुन्न, फोनै उठाउनुहुन्न, म्यासेजै रिप्लाई गर्नुहुन्न भनेपछि उहाँको त्यो सबै कुरा देखिसके पछाडि बच्चा अचानक काठमाडौँ गयो भन्ने कुरा हिजो मैले थाहा पाएँ। काठमाडौँ बच्चा गयो भनेपछि थाहा पाइसके पछाडि मलाई अलिक मनमा खल्लो लाग्यो, किन यस्तो गर्नुभएको होला, कतिमा स्कुलको एग्रिमेन्ट गरेको छ मैले, कति मेरो एग्रिमेन्ट चाहिँ च्यातेर लग्यो भने पनि त हुन्थ्यो नि त, म त्यो जिम्मेवारीबाट पन्चिन चाहन्थेँ। भनेपछि उहाँले हिजो उहाँको घरमा पुरा हुर्दुङ्गा रहेछ, म स्कुल बिदा भएर बेलुका साँझमा उहाँकोमा पुग्दा धेरै मान्छे थियो त्यहाँनिर। अनि उहाँले मैले त्यहाँ सोधेँ, टङ्कजी किन तपाईँले काठमाडौँ लानु भएको बच्चा, कम्ती सोधेर हुँदा लाँदा हुन्थेन तपाईँले, मैले पनि 12 वर्ष एग्रिमेन्ट गरेर पढाइरहेको बच्चा छ, मैले 3 महिना होस्टेल बस्दाको खर्च कहाँ गला, एडमिसन गरेको खर्च कहाँ गला।